नमस्ते, आज मिति 2082 साल 5 महिना 23 गते सेप्टेम्बर 8 तारिक र नेपालमा जेनजीले चाहिँ आन्दोलन गरेको दिन, जुन चाहिँ तपाईँको भ्रष्टाचार विरुद्ध प्लस नेपालमा 26वटा सोसल मिडिया प्लेटफर्म बन्द भएको उमा चाहिँ तपाईँको विरोधमा चाहिँ आज आन्दोलन थियो भने त्यो आन्दोलनमा शान्तिपूर्ण आन्दोलन भनिएको थियो। गोली प्रहार भयो, जसअनुसार तपाईँको कर्फ्यू लाग्न गयो र अहिलेसम्म अरू न्युजले चाहिँ 8 जनाको चाहिँ मृत्यु भएको छ, 100 जना जति चाहिँ घाइते भएको छन् भनेर चाहिँ यो न्युज आइरहेछ, जुन चाहिँ एउटा नेगेटिभ न्युज हुन गयो र नेगेटिभ इम्प्याक्ट हुन गयो, जुन चाहिँ यो जेनजी समूहलाई यसो गर्न नहुने थियो मेरो साइडबाट। के भनौँ अब सरकारलाई भन्नुपर्ने कुरो भन्दा पनि जति जे गर्दा पनि मेरो गोरुको बाह्रै टका भने जस्तो भइरहेछ अहिले। अब यस्तो खालको सिनेरियो चाहिँ क्रिएट नभएको भए राम्रो हुन्थ्यो, जुन चाहिँ एउटा नेगेटिभ हुन गयो। जस्तै धेरैजना मान्छे चाहिँ अब घाइते हुनुभएको छ, जसको अब आफ्नो बच्चा बितेको छ उहाँलाई त इफेक्ट हुन्छ नै। त्यसैले यो कुरा चाहिँ विचार गर्नुपर्ने हो सरकारमा भएको व्यक्तिले, प्लस यस्तो चाहिँ नहुनुपर्ने थियो मेरो साइडबाट। त्यसैले यो चाहिँ स्याड न्युज हुन गयो, ब्याड न्युज हुन गयो मेरो साइडबाट। त्यसैले अब लाग्न चाहेँ म नेप्सेको ब्रिफिङतर्फ। नेप्से आज 35.99 अङ्क घट्दै गर्दा 2672.25 बिन्दुमा क्लोजिङ दिएको छ भने पर्सेन्टेज वाइज 1.32% चाहिँ आज नेप्से घटेर बन्द भएको छ। र नेप्से आज घट्ने क्रममा सबै सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने भोल्युम तपाईँको 5 अर्ब 23 करोड बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई डे टाइम फ्रेममा 32.46 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ। नेप्सेको क्यान्डल कम्प्लिटली आज चाहिँ बेरिस माराबुजु क्यान्डल बनेको छ र नेप्से तपाईँको रिब्याक हुने जोनमा चाहिँ आयो। अब यही जेनजीको आन्दोलनले गर्दा गभर्मेन्ट हल्लिन सक्ने जस्तो सिनेरियो बन्यो भने सायद नेप्से प्यानिक हुनसक्छ, केही टाइम तल जाने सम्भावना है। नेप्से ठ्याक्कै ब्याक हुने जोनमा आइपुगेको छ, जुन 2662.59देखि 2690.13को जोनबाट चाहिँ ब्याक हुनुपर्ने थियो। यो पहिलो जोन थियो भने सेकेन्ड जोन तपाईँको 2584.47देखि 2608 रहेको छ र नेप्से यहाँबाट ब्याक भए पनि टार्गेट तपाईँको मोटामोटी भन्नुपर्दा 2800देखि 2825को रेन्ज रहनेछ, जुन 2790देखि 2825को रेन्ज चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ इनकेस यहाँबाट ब्याक भएको खण्डमा। र यो आजको आन्दोलनले गर्दा इम्प्याक्ट गर्यो भने एक दुई दिन सायद मार्केट हिट हुनसक्छ, जुन चाहिँ घट्ने सम्भावना पनि रहन सक्छ सायद। यो अब न्युजलाई धेरै फलो गर्ने व्यक्तिहरूले चाहिँ तपाईँको सेल गर्न सक्छन्। र 1 आवर बेसिसबाट हेर्नुहुन्छ भने नेप्से तपाईँको ऱ्यापिडली घटाएको थियो स्टार्टिङदेखि नै। लास्ट आवरमा चाहिँ तपाईँको बाइङ प्रेसर आयो, जुन चाहिँ 2 अर्ब 6 करोड बराबरको ट्रान्जेक्सन हुँदै गर्दा लास्ट आवरमा चाहिँ 5.89 अङ्कले चाहिँ एक घन्टा बढ्दै गर्दा चाहिँ नेप्से तपाईँको 40 अङ्क माइनस भएको थियो भने 35.99 अङ्कमा चाहिँ क्लोजिङ दिएको छ। जसअनुसार नेप्से तपाईँको अब यो ब्याक हुनुपर्ने जोन हो। जुन कन्डिसन अहिले देशको छ यो कन्डिसनले गर्दा एक दुई दिन हिट गर्यो भने चाहिँ भन्न सकिँदैन, नभए चाहिँ नेप्से तपाईँको यहाँबाट ब्याक हुनुपर्ने हो। टार्गेट 2800देखि 2825को रेन्ज रहनेछ मेरो साइडबाट। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी, भोल्युममा टप रहेको कम्पनी छ युपिसिएल र ट्रान्जेक्सन वाइज टपमा रहेको छ आज एचबिएल। र आज 22वटा कम्पनी चाहिँ एडभान्स बढेर बन्द भएको छ भने 229वटा कम्पनी चाहिँ डिक्लाइन घटेर बन्द भएको छ। र यो जुन न्युज छ यसले गर्दाखेरि चाहिँ मलाई अलिकति बोल्न गाह्रो भइरहेको जस्तो भइरहेको छ, जुन चाहिँ यो राम्रो कुरो होइन। नेप्सेको ब्रिफिङ चाहिँ यति नै। नेप्से तपाईँको तलतिर आयो भने एउटा अर्को जोन छ, जुन तपाईँको ब्याक हुने जोन चाहिँ यही नै हो, यहाँबाट ब्याक हुनुपर्ने हो। यदि भएन भने 2500 चान्चुनदेखि 2600को रेन्जसम्म पनि आउन सक्छ। माथि जान्छ भने तपाईँको 2791देखि 2825को रेन्ज चाहिँ टार्गेट रहनेछ नेप्सेको। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा ब्याङ्किङ पनि सेम सिनेरियो हो, ब्याङ्किङ पनि तपाईँको ब्याक हुनुपर्छ मेरो साइडबाट नेप्से ब्याक भएसँगै। अर्को डेभलपमेन्टमा पनि तपाईँको सेम नेप्से यस्तै सिनेरियो बनेको छ। अब फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्स अझै थोरै तल आउने सम्भावना हाई मेरो साइडबाट। होटल एन्ड टुरिज्म पनि तपाईँको लगभग अझै अलिकति तल आउने जस्तो देखिन्छ। हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावर चाहिँ तपाईँको लगभग मिटिगेसन हुनुपर्ने पोइन्टसम्म आइसकेको छ र एक्सट्रिम पोइन्ट चाहिँ हाइड्रो पावरको 3320 रहेको छ, 3372सम्म आइसकेको छ र 3320 आसपास आएर पनि ब्याक हुनसक्छ भने यहीँबाट पनि ब्याक हुनसक्छ। हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको रिब्याक हुने जोनसम्म चाहिँ आइसकेको छ लगभग। अर्को इन्भेस्टमेन्ट पनि तपाईँको ब्याक हुनुपर्ने हो, जुन चाहिँ आज यो क्यान्डल आसपास नै बसेको हुनाले यहाँ ठ्याक्कै न्युज आयो, जेनजीको प्रदर्शनमा मृत्यु हुनेको सङ्ख्या 9 भनेको छ। अब यो चाहिँ नराम्रो कुरो लाग्यो मलाई, चाहिँ एकदमै नराम्रो कुरो लाग्यो। नेप्स इन्भेस्टमेन्ट पनि तपाईँको यो यहाँबाट ब्याक हुनुपर्ने हो, भएन भने थोरै तल आउन सक्छ, तर रिब्याक हुने जोनसम्म चाहिँ आइसकेको छ।
अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि थोरै तल आउन बाँकी छ अथवा यहीँबाट पनि ब्याक हुनसक्छ नेप्से ब्याक भएको खण्डमा। अर्को रहेको छ तपाईँको म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा पनि तपाईँको ऱ्यापिडली, सरी, म्याग्निफ्याक्चरिङ पनि तपाईँको ऱ्यापिडली घटेको छ, जुन 91 अङ्क घट्दै गर्दा यो पनि तपाईँको थोरै तल नै आउने सम्भावना देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको माइक्रो। माइक्रो पनि लगभग तपाईँको ब्याक हुने जोनसम्म चाहिँ आइसकेको छ, जहाँबाट तपाईँको मुभ ल्याएको थियो, अझै थोरै तल पनि आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स। अर्को रहेको छ तपाईँको नन लाइफ। नन लाइफ पनि थोरै तल आउने सम्भावना आयो, जुन 11,855, यहाँबाट 100-150 अङ्क बाँकी छ अझै। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ अब एउटा हाई लगाइसकेपछि कन्टिन्यू सेलिङ आउँदै गर्दा अब यो पनि फर्किन सक्ने जोनमा चाहिँ आइपुगेको छ, जुन तपाईँको ब्याक हुने सम्भावना हाई। अर्को रहेको छ तपाईँको लास्ट इन्डेक्स ट्रेडिङ। ट्रेडिङ इन्डेक्सले चाहिँ तपाईँको आज अस्तिको सबै लोलाई चाहिँ आजको क्यान्डलले ग्र्याब गरेको छ, यहीँबाट पनि सायद ब्याक हुनसक्छ, भएन भने थोरै तल 3484सम्म पनि आउन सक्ने सम्भावना रह्यो। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको ब्रिफिङ भन्दा पनि अब देशको राजनीतिक माहौलले कस्तो खालको सिनेरियो बन्छ त्यही अनुसार नै फर्दर अरू तल अथवा माथि भन्ने कुरा चाहिँ डिसाइड गर्ने भयो। जुन आज आन्दोलन भएको छ, कर्फ्यू लागेको छ, अब यसले उग्र रूप लियो भने नेप्से तपाईँको सायद केही दिन प्यानिक हुनसक्छ अथवा तलतिर आउने सम्भावना है। आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।